हेलो एभ्रिवान, आज चाहिँ हामी मिन्ची बनाउनको लागि पिठो मुस्दै हुनुहुन्छ बाउले। अब यसरी पिठो मुलिसकेपछि चाहिँ आधी घन्टा जस्तो पानीमा यसरी छोडिदिनुपर्छ छोपेर। अनि अब त्यसरी चाहिँ गरिसकेको आधी घन्टा पछाडि चाहिँ फेरि अब हातले बिस्तारै बिस्तारै पुरा मिच्नुपर्छ क्या। यसरी मिच्दै बाक्लो पानी आउँछ नि त, बेसी चाहिँ माड्नु हुँदैन, बिस्तारै मिचेर चाहिँ बाक्लो पानी जतिलाई चाहिँ छपनी या कुनै पनि जालीहरूमा चाहिँ छान्नुपर्छ क्या। अनि छानिसकेपछि अलरेडी अब त्यो टुक्रेर गएको पिठोहरू हुन्छ नि त, अनि त्यसलाई चाहिँ ल्याउने हो क्या यता। यो चाहिँ मिन्चिन बनाएको हो। अब चाइनिज भाषामा चाहिँ मिन्चिन भन्छ, तर नेपालीमा चाहिँ हामी मैदा पनिर भन्छौँ है यसलाई चाहिँ। अनि यो बनाउनु चाहिँ बेसी टाइम र मेहनत लाग्छ। यो चाहिँ लगभग बिहानको 6 बजीदेखि पिठो मुछ्न थालेको होइन, बनाउँदा ओर्दा दिउँसोको 2-3 बज्छ क्या। अनि यसरी गर्दैछ दुईजना चाहिँ, यता चाहिँ सुल्तिन बसेर हेर्दैछ आमासँग टाउको हल्लाउँदै। अनि बुहारी र काइँली चाहिँ पुरा हिजो यसरी बनायो क्या यिनीहरूले चाहिँ।
त्यसलाई रमाइलो हुन्छ। बारीको चप्दै चुटेछ त बुहारी, चुटेको कि फुस्केको अहिले लाउँदै
अनि यसको जुन यो सेतो पानी छ नि बाक्लो, यसको चाहिँ अब यसरी भाँडामा राख्नुपर्छ।
भुकुरीमा खेलेको जस्तो लागेछ, मजा लागेछ।
अनि रको माथिको भाग चाहिँ पानी र अलिक बाक्लो पनिर छुट्टिएर बसेको हुन्छ नि त, यसरी दिनभरि राखेपछि।
खेलेको हो, चुटेको हो।
अनि मुनिको बाक्लो भागलाई चाहिँ लाफिङ बनाउने चाहिँ गरिन्छ।
बिस्तारै हेरेको त लु हेर,
अनि सुल्तिन चाहिँ मम्मीलाई हेर्दैछ।
बिचरा काले केटा त आमालाई हेरेको छ खाएको।
अनि यो चाहिँ अब भित्रीको पिठोको भित्री चुइगम जस्तो भएको निस्किसक्यो, लगभग अब यो भइसक्यो क्या।
बेसी भयो है, साथीतिर गयो आमा, बेसी भएछ त।
सेतो पानी मात्र बग्नु थाल्यो नि त बाक्लो नबगेर। अनि यो चाहिँ भइसक्यो। यो चाहिँ लाफिङ बनाउनु मिल्छ यसलाई चाहिँ। म लाफिङ बनाएको भिडियो पनि हाल्ने छु। अब यसलाई चाहिँ यसरी बिस्तारै बिस्तारै पानी हाल्दै पखाल्नुपर्छ, सेतो पानी मात्रै आउँछ।
अन्त निधार लागेको छ कि
अनि त्यसलाई चाहिँ दुई पार्ट गरेर फेरि थालमा चाहिँ पानी हालेर राख्नुपर्छ क्या छोपेर आधी घन्टा जस्तो।
हेर त्यहाँ, हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ। ऊ त्यहाँनिर तौलीहरूले तान्छ अब।
अनि यता चाहिँ सुल्तिनलाई निद्रा आयो, मम्मीले उता काम गरिरहेको थियो होइन, उसलाई चाहिँ निद्रा आएछ।
हेर सबै सम्हालेको त्यसले।
अनि सुत्नु थाल्यो सुल्तिन त, सुताइ पनि सक्यो।
माथि तान नानीलाई।
अनि त्यो चाहिँ आधी घन्टा भइसक्यो थालमा छोपेर राखेको पानीमा। अनि यो चाहिँ अब रेडी भयो।
अनि म ए दुई तिनवटा हालिसक्यो।
अनि यसलाई चाहिँ अब यसरी उम्लेको पानीमा हाल्नुपर्छ नि त। हुनु चाहिँ अब अरूले चाहिँ यत्तिकै मात्र पनि हालेको देखेछ पानीमा, त्यो चाहिँ अब सायद भित्र टेस्ट पसेको हुँदैन। यो चाहिँ बाँसको भाँडामा मजाले बेरेर गर्दाखेरि चाहिँ भित्र रस टेस्ट पस्ने गर्छ। हाम्रो चाहिँ अब आमा भेजिटेरियन हो, त्यही भएर यो चाहिँ बनाइराखेको हुनुपर्छ क्या।
त्यो चरा त चारवटा अन्डा पाएछ भयो।
फ्रिजमा हाम्रोमा चाहिँ भइरहन्छ, सक्यो कि बनाइहालिदिन्छ क्या।
यत्रो यत्रो बच्चा हेर्नु मन परेछ यसको,
यो चाहिँ अब फ्रिजरमा राखेपछि लामो समयसम्म राखेर खानु मिल्छ, त्यही भएर आमा चाहिँ बनाइहाल्नुपर्छ क्या।
बरु भङ्गेराको ठुलो हुँदो रहेछ।
अनि यसरी उम्लेर यो पाक्छ नि त मजाले।
माथि तल गएर बस्छ,
पाकिसकेपछि चाहिँ अनि चिसो पानीमा हाल्छ होइन।
अनि बेलुकासम्मै बस्छ त।
चिसो पानीमा हालिसकेपछि त सजिलै निस्किन्छ नि त। त्यो भाँडामा चाहिँ तेल दलेको हुनुपर्छ क्या। हाम्रो चाहिँ प्रायः यो बनाइराखेकै हुन्छ। अनि भाँडा पनि घरमै छ हरेक चिज।
झन् खुम्किरहेछ।
यो चुलो चाहिँ यही पनिरको लागि मात्रै युज हुन्छ क्या। अब ग्यासमा गऱ्यो भने त दिनभरिमा त ग्यासै सिद्धिन्छ, त्यही भएर त्यो चाहिँ दाउरामा पकाउने गर्छ क्या जहिले पनि।
को थिए आज पनि जुब्रा हेर्ने,
अनि यसरी हालिसकेपछि चाहिँ अब रेडी भइसक्यो।
आज पनि आधी आयो भन्दैछ।
अब चाहिँ लास्ट स्टेप हो। अब यसमा चाहिँ त्यो पानीमा अजिना, नुन, तेल, सोया सस, मसला सबै हालेर फेरि यो सबै हालेर चाहिँ स्टिम गर्नुपर्छ।
एउटै हुन्छ नि।
लगभग यसलाई जबसम्म पानी सुक्दैन तबसम्म चाहिँ यसलाई उसिनिराख्नुपर्छ क्या। 3-4 घन्टामा मात्रै रेडी हुन्छ यो। अब यो पानी सुक्नुलाई चाहिँ अनि सानो आगोमा चाहिँ पकाइराख्नुपर्छ क्या।
काठमाडौँ लान बनाएको
यसरी सबै रेडी गरेर यसलाई चाहिँ हालेर पकाइराख्नुपर्छ दिनभरि। मेहनत र टाइम चाहिँ धेरै लामो लाग्छ यसलाई। एकजनाले मात्रै बनाउनु चाहिँ गाह्रो हुन्छ, त्यही भएर सबैजना चाहिँ यो बनाउनु व्यस्त हुन्छ।
मुसुरी त नखाने, कालो चाहिँ खाने। मुसुरी त भात अड्केर
यसरी दिनभरि चाहिँ सानो आगोमा पकाइराख्नु पर्छ। जुन यसबाट निस्केको झोल चाहिँ आधी लाफिङलाई हुन्छ भने अर्को चाहिँ सुँगुरलाई पनि पचाएर पकाउँदा हुन्छ।
आमाले पेपर खुसी लगाइसक्यो।
अनि यसरी ती तिनवटाको पोको पारेर आमा चाहिँ फ्रिजरमा राख्नुहुन्छ, पछि सजिलो होस् भनेर।
यो कत्रो हो आमा।
आइस भएपछि फुटाउनु गाह्रो हुन्छ नि त, त्यही भएर ती तिनवटाको चाहिँ प्याक गरेर राख्नुहुन्छ क्या।
आमामामा हेर त यहाँ यो होइन ढाडिया छ सबै।
अनि काटिसके यसको चाहिँ फ्रिजरमा राखिसकेपछि यस्तो हुन्छ, आन्द्रा जस्तो देखिन्छ सुँगुरको।
एउटा काटेको।
Thank you for watching.